अब ठुल्ठुला अब साथीहरू पनि भनौँ, ठुल्ठुला पार्टीका साथीहरूले दबाइरहेछ होइन। म पनि अब एउटा पहिला पुरानो पार्टीका सदस्य पनि।
पुरानो पार्टीमा लागेको थियौँ भने तपाईँ र हाम्रो सायद भेट पनि हुन्थेन होला होइन। अरू अरू नेतासँग, अब उहाँहरू सुहाङजीहरूसँग, कोकोजीहरूसँग भेट हुन्थ्यो होला होइन।
हात्तीछाप चप्पलबाट गएर अहिले कालो गाडीमा कुद्दैछन् साथीहरू। हामी चाहिँ हेरेको हेरेकै।
हाम्रो त्यहाँको भइसकेको छ, यकिन भइसकेको छ हाम्रो।
र जनउत्तरदायी नेतृत्व आवश्यक छ। रोजगारी, शिक्षा र स्वास्थ्य र पूर्वाधार विकासको लागि अब सही निर्णय गर्ने समय आएको छ। आफ्नो अमूल्य मतलाई विकास र परिवर्तनको पक्षमा प्रयोग गरौँ। भोट केमा माटोमा, भोट केमा माटोमा। इलाम क्षेत्र नम्बर 2 को सम्मान र विकास र उज्यालो भविष्यको लागि।
जय माटो, जय माटो, जय देश, जय माटो, जय देश, जय माटो।
श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्टी
जिन्दाबाद। जिन्दाबाद। जिन्दाबाद।
ल है माटोमा, है माटोमा।
भोट केमा माटोमा, भोट केमा माटोमा। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ, इलाम क्षेत्र नम्बर 2 को सम्मान, विकास र उज्यालो भविष्यको लागि सक्षम, इमान्दार र
ल जाउँ जाउँ, बिस्तारै।
सशक्त आवाज सङ्कटमा पठाउँ। प्रदीप राईलाई प्रतिनिधि सभा विजय गराउनको लागि माटोमा भोट गरौँ। भोट केमा माटोमा, भोट केमा माटोमा। भोट केमा माटोमा, जय माटो, जय देश। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ, इलाम क्षेत्र नम्बर 2 को सम्मान, विकास र उज्यालो भविष्यको लागि सक्षम, इमान्दार र जनउत्तरदायी नेतृत्व आवश्यक छ। रोजगारी, शिक्षा र स्वास्थ्य र पूर्वाधार विकासको लागि अब सही निर्णय गर्ने समय आएको छ। आफ्नो अमूल्य मतलाई विकास र परिवर्तनको पक्षमा प्रयोग गरौँ।
काका।
सशक्त आवाज सङ्कटमा भोट केमा माटोमा, भोट केमा माटोमा। इलाम क्षेत्र नम्बर 3 को सम्मान र विकास र उज्यालो भविष्यको लागि प्रदीप राईलाई प्रतिनिधि सभामा जिताएर पठाउँ। अब नाराले होइन, कामले बोल्ने समय आएको छ। अब चाहिन्छ युवा, सक्षम र इमान्दार नेतृत्व। अब चाहिन्छ इलाम 2 को सशक्त आवाज। भोट केमा माटोमा, भोट केमा माटोमा। इलाम क्षेत्र नम्बर 3 को सम्मान र विकास र उज्यालो भविष्यको लागि प्रदीप राईलाई प्रतिनिधि सभामा जिताएर पठाउँ। अब नाराले होइन, कामले बोल्ने समय आएको छ। अब चाहिन्छ युवा, सक्षम र इमान्दार नेतृत्व। अब चाहिन्छ इलाम 2 को सशक्त आवाज बन्ने संकटमा रोजगारीको अवसर सिर्जनाको गर्नको लागि शिक्षा, स्वास्थ्य सेवा
जाउँ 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 जाउँ, उता छिर्छ गाडी।
बिस्तारै बिस्तारै जाउँ।
छिर्दैन।
एकमत परिवर्तनको लागि, एकमत माटोको लागि, एकमत विकासको लागि, एकमत समृद्धि देशको लागि, एकमत राईको पक्षमा सँगै देश र जनताको लागि भोट गरौँ भोट केमा माटोमा, जय माटो।
यता गाडी छिर्छ नि बुढो।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ, इलाम क्षेत्र नम्बर 2 को सम्मान, विकास र उज्यालो भविष्यको लागि सक्षम, इमान्दार र
फोटो खिच्नु।
भोटेमा माटोमा, भोटेमा माटोमा। इलाम क्षेत्र नम्बर 2 को सम्मान र विकास र उज्यालो भविष्यको लागि सुदीप राईलाई प्रतिनिधि सभामा जिताएर पठाउँ। अब नाराले
जय माटो, जय देश। हिँडौँ हिँडौँ।
जय माटो।
जाउँ जाउँ जाउँ।
सशक्त आवाज संसदमा पठाउँ। सुदीप राईलाई प्रतिनिधि सभा विजय गराउनको लागि माटोमा भोट गरौँ। भोटेमा माटोमा, भोटेमा माटोमा। इलाम क्षेत्र नम्बर 2 को सम्मान र विकास र उज्यालो भविष्यको लागि सुदीप राईलाई प्रतिनिधि सभामा जिताएर पठाउँ। अब
दुवैजना बाइकमा अलिकति कराउनु त पर्यो।
शिक्षा, स्वास्थ्य सेवा गुणस्तर ल्याउन र सदर खानेपानी र पूर्वाधारलाई छिटो बनाउनको लागि।
जय माटो, जय माटो है, जय माटो। दिन्छ है तल।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ।
जिन्दाबाद।
अब हेरौँ, सूर्य आएन। के भयो के उता? अघि छु भन्दै थियो।
तिर होला।
लाइभ।
खानेपानी र पूर्वाधारलाई दिगो बनाउनको लागि, एकमत परिवर्तनको लागि, एकमत माटोको लागि, एकमत विकासको लागि, एकमत समृद्धि देशको लागि, एकमत बेरोजगारीको पक्षमा सँगै देश र जनताको लागि भोट बनाउँदछ।
सेयर गरौँ है, सेयर गरौँ, सेयर गरौँ।
भोट केमा माटोमा, जय माटो जय देश। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ, इलाम क्षेत्र नम्बर 2 को सम्मान, विकास र उज्यालो भविष्यको लागि सक्षम, इमान्दार र जनउत्तरदायी नेतृत्व।
किरण त कहाँ पो गयो?
किरण एकदम होला। जिन्दाबाद! जिन्दाबाद! माटोमा! भोट केमा?
माटोमा!
सिधै। स्टप।
जिन्दाबाद,
जिन्दाबाद।
माटोमा।
जिन्दाबाद।
अर्को सम्पाङ।
जिन्दाबाद।
भोट केमा?
माटोमा।
भोट केमा?
माटोमा।
नेपाली जनता के भन्छ?
अर्को सम्पाङले भन्छ।
भोट केमा?
माटोमा।
भोट केमा?
माटोमा।
भोट केमा?
माटोमा।
भोट केमा?
माटोमा।
एकमत माटोको लागि।
ल है साथीहरू, हामी
देशको लागि राईको पक्षमा सँगै देश र जनताको
फाकपोकथुम दोभानदेखि एकतप्पा पुछार दोभानदेखि लिएर यहाँ माथि सिरान देउराली जुन पाँचथर र इलामको सङ्गम स्थल जिन्दाबाद आइपुगेका छौँ है साथीहरू।
जनउत्तरदायी नेतृत्व आवश्यक छ। रोजगारी, शिक्षा र स्वास्थ्य र पूर्वाधार विकासको लागि अब सही निर्णय गर्ने समय आएको छ। आफ्नो अमूल्य मतलाई विकास र परिवर्तनको पक्षमा प्रयोग गरौँ। इलाम 2 को सशक्त आवाज संसदमा पठाउँ। सुदीप राईलाई प्रतिनिधि सभा विजय गराउनको लागि माटोमा भोट गरौँ। भोट केमा माटोमा, भोट केमा माटोमा। इलाम क्षेत्र नम्बर 2 को सम्मान र विकास र उज्यालो भविष्यको लागि सुदीप राईलाई प्रतिनिधि सभामा जिताएर पठाउँ। अब नाराले होइन, कामले बोल्ने समय आएको छ। अब चाहिन्छ युवा, सक्षम र इमान्दार नेतृत्व। अब चाहिन्छ इलाम 2 को सशक्त आवाज सङ्घीय संसदमा। रोजगारीको अवसर सिर्जनाको गर्नको लागि, शिक्षा, स्वास्थ्य सेवा गुणस्तर ल्याउन र सडक, खानेपानी र पूर्वाधारलाई दिगो बनाउनको लागि, एकमत परिवर्तनको लागि, एकमत माटोको लागि, एकमत विकासको लागि, एकमत समृद्धि देशको लागि, एकमत सुदीप राईको पक्षमा सँगै देश र जनताको लागि भोट गरौँ र जितौँ। भोट केमा माटोमा। जय माटो, जय देश। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ, इलाम क्षेत्र नम्बर 2 को सम्मान, विकास र उज्यालो भविष्यको लागि सक्षम, इमान्दार र जनउत्तरदायी नेतृत्व आवश्यक छ। रोजगारी, शिक्षा र स्वास्थ्य र पूर्वाधार विकासको लागि अब सही निर्णय गर्ने समय आएको छ। आफ्नो अमूल्य मतलाई विकास र परिवर्तनको पक्षमा प्रयोग गरौँ। इलाम 2 को सशक्त आवाज संसदमा पठाउँ। सुदीप राईलाई प्रतिनिधि सभा विजय गराउनको लागि माटोमा भोट गरौँ। भोट केमा माटोमा, भोट केमा माटोमा। इलाम क्षेत्र नम्बर 2 को सम्मान र विकास र उज्यालो भविष्यको लागि सुदीप राईलाई प्रतिनिधि सभामा जिताएर पठाउँ। अब नाराले होइन, कामले बोल्ने समय आएको छ। अब चाहिन्छ युवा, सक्षम र इमान्दार नेतृत्व। अब चाहिन्छ इलाम 2 को सशक्त आवाज सङ्घीय संसदमा। रोजगारीको अवसर सिर्जनाको गर्नको लागि, शिक्षा, स्वास्थ्य।
जय माटो, जय माटो, जय माटो। श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी।
अनुरोध छ, इलाम क्षेत्र नम्बर 2 को सम्मान, विकास र उज्यालो भविष्यको लागि सक्षम, इमान्दार र जनउत्तरदायी नेतृत्व आवश्यक छ। रोजगारी, शिक्षा र स्वास्थ्य र पूर्वाधार विकासको लागि अब सही निर्णय गर्ने समय आएको छ। आफ्नो अमूल्य मतलाई विकास र परिवर्तनको पक्षमा प्रयोग गरौँ। इलाम 2 को सशक्त आवाज संसदमा पठाउँ। सुदीप राईलाई प्रतिनिधि सभा विजयी गराउनको लागि माटोमा भोट गरौँ। भोट केमा माटोमा, भोट केमा माटोमा। इलाम क्षेत्र नम्बर 2 को सम्मान र विकास र उज्यालो भविष्यको लागि सुदीप राईलाई प्रतिनिधि सभामा
हर्क साम्पाङ!
नाराले होइन, कामले बोल्ने समय आएको छ।
भोट केमा?
अब चाहिन्छ युवा, सक्षम र इमान्दार नेतृत्व।
भोट केमा?
अब चाहिन्छ इलाम 2 को सशक्त आवाज सङ्घीय संसदमा।
फाक्फोकथुमवासी के भन्छ?
रोजगारीको अवसर सिर्जनाको गर्नको लागि शिक्षा, स्वास्थ्य सेवा सुलभ ल्याउन र सडक, खानेपानी र पूर्वाधारलाई दिगो बनाउनको लागि एकमत परिवर्तनको लागि, एकमत माटोको लागि, एकमत विकासको लागि, एकमत समृद्धि देशको लागि, एकमत सुदीप राईको पक्षमा सँगै देश र जनताको लागि भोट जडान गर्नेछौँ।
फाक्फोकथुमवासी के भन्छ?
भोट केमा माटोमा, जय माटो, जय देश। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ, इलाम क्षेत्र नम्बर 2 को सम्मान, विकास र उज्यालो भविष्यको लागि सक्षम, इमान्दार र
हो नि त, दामी कुदेको छ हेर्नु त, कक्खे वान यहाँ पुग्यो कक्खे।
सम्पाङ
जिन्दाबाद!
भोट केमा?
माटोमा!
भोट केमा?
माटोमा!
हर्क साम्पाङ
जिन्दाबाद!
फाक्फोकथुमवासी के भन्छ?
सुदीप राईले भन्छ।
फाक्फोकथुमवासी के भन्छ?
सुदीप राईले भन्छ।
हर्क साम्पाङ श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्टी श्रम संस्कृति पार्टी नेपाली जनता के भन्छ?
जिन्दाबाद! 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 हर्क साम्पाङले भन्छ।
नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ।
भोट केमा?
माटोमा!
भोट केमा?
माटोमा!
भोट केमा?
माटोमा!
भोट केमा?
माटोमा!
जिन्दाबाद!
माटोमा!
माटोमा, माटोमा
माटोमा!
ले भन्छ। सुदीप राईले भन्छ।
राईले भन्छ।
माटोमा,
माटोमा!
माटोमा।
माटोमा!
भोट केमा?
माटोमा!
ल है माटोमा, है माटोमा दिदी।
2 नम्बर सभा आइयो। हाम्रो र्याली अब सफल पनि भयो। अब हामी एकजुट लागेर हाम्रो यो प्रतिनिधिलाई सुदीप राईलाई अब सफलतापूर्वक विजय गरौँ। अब ठुल्ठुला अब साथीहरू पनि भनौँ, ठुल्ठुला पार्टीका साथीहरूले दबाइरहेछ होइन। म पनि अब एउटा पहिला पुरानो पार्टीका सदस्य पनि हो होइन, त्यसो भएर मलाई पनि धेरै च्यापिरहेछ।
कुनको हुनुहुन्थ्यो त?
म एमालेको होइन।
एमालेको वडा कमिटीको मान्छे
ए, हामी सबै हो नि हो झन्।
अनि त्यही भएर त्यस पछाडि अब हामीले चाहिँ अब पुरानो पार्टीलाई धेरै हेरियो होइन, अब 25-30 हेरियो, तर अब
35 वर्ष हेऱ्यो 35-40 वर्ष
उहाँ हामीसँगै पढ्ने मान्छे।
त्यसमा केही पनि देखिएन।
हामीसँगै पढेको।
अब नयाँ पार्टीले केही पनि गर्छ कि केही गर्छ कि भन्ने दृष्टिले आधारले होइन हामी लागेर छौँ, केही गर्नुपर्छ, श्रम गर्नुपर्छ युवाहरूले भन्ने हामीले पनि अब लक्ष्य गरेर अब यहाँ प्रवेश गरियो होइन।
ऊ अहिले धनबहादुर भट्टराईलाई त्यतिखेर पाएन भने
अब त्यो भन्दै जय देश जय माटो।
ल जय माता।
त्यसले गर्दाखेरि आजको जुन र्याली पनि राम्रै तरिकाले सफल भयो। अनि हाम्रो चिनजान एउटा माध्यम, चिनजान हुने माध्यम पनि बन्यो भनौँ न। न सायद पुरानो पार्टीमा लागेको थियौँ भने तपाईँ र हाम्रो सायद भेट पनि हुन्थेन होला होइन। अरू अरू नेतासँग, अब उहाँहरू सुहाङजीहरूसँग, कोकोजीहरूसँग भेट हुन्थ्यो होला होइन। त्यसैले गर्दा यो देश चाहिँ श्रमबाट नै बदल्नुपर्छ भन्ने अठोटका साथ अनि अगाडि बढ्नुपर्छ। अब यो देश एउटा चाहिँ कोरिया भन्छ नि, कोरिया, जापान, अब छिमेकी देशहरू, चाइना होइन, श्रमबाट धेरै अगाडि बढिसके। अब त्यसैले गर्दाखेरि हामी पनि अगाडि बढ्नुपर्छ। अनि हाम्रो हर्कजीको कुरा पनि, हर्क सरको कुरा के छ भने 3 करोड जनताको भनेको जनताको 6 करोड हातले यो देश बनाउनुपर्छ। विदेशी ऋण ल्याउनु हुँदैन। कति भन्छ नि, कति तना छ त्यति पैर फिजाउनुपर्छ भन्छ नि। त्यसले गर्दाखेरि अब आजको यो छोटो मेरो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय माता।
जय माता।
हाम्रो अब ठुलो पार्टीमा एमाले काङ्ग्रेसमा अब 2015 सालदेखि काङ्ग्रेस, अब त्यसपछि अब 36-38 सालदेखि बहुदल निर्दल हुँदै हामीले टेवा गर्दै एमाले अब टेवा गर्दै गर्दै साथीहरूलाई माथि पुर्याइयो। तर उहाँहरू मात्रै बनिनु भयो, हात्ती छाप चप्पलबाट गएर अहिले कालो गाडीमा कुद्दैछन् साथीहरू। हामी चाहिँ हेरेको हेरेकै, अनि जहिले उहाँहरूलाई मात्रै माथि पुर्याउनु अरे, हामीहरूलाई चाहिँ नहेर्नु अरे। अनि अब 40 वर्ष पुगिसक्यो, धुलो र हिलो माटोमा गाडी कुदाउनु पर्छ हामीले जस्ता तस्तै। अनि अब यसपालि चाहिँ जे होस् अब माटोमै अब देश बचाउ अभियानमै लाग्यो हामी, हर्क साङपाङको अभियानमै लाग्यो। अब देश नबचाएर बचाइएन भने अब अन्तर्राष्ट्रले हलिमली गर्ने भयो यो हाम्रो देश त।
पुरानो दलहरूले देश बेचिसके।
देश बेचिसके। अब युवा जागरण, युवाहरू नै जाग्नु पर्यो भन्दै मेरो छोटो कुरो यहीँ शेष गरेँ ल।
हस् हस्।
ल हस् त।
भइसकेको छ। हामीले अरू लगे पनि भरे अभर पर्छ भनेर त्यहाँ पनि रिजर्भ गरेको छ। यतिसम्म प्रगति हाम्रो त्यहाँको भइसकेको छ, यकिन भइसकेको छ हाम्रो। अब हामी चाहिँ त्यो महिला पासाङ लमु बहुद्देश्य सहकारी संस्था भनेको शुक्रबारदेखि अलिकति यता थोरै सोद्धाखेरि जसले पनि बताइन्छ, त्यहाँ हाम्रो मूलमा चाहिँ गाउँपालिकाको हल चाहिँ मिलिट्री बसेर त्यहाँ हामीले पाइएन, किनभने मिलिट्री बसिसकेपछि उनीहरूलाई गाउँपालिकाले दिएको रहेछ र त्यहाँ हामीले एउटा हल गरेको छ। र त्यस दिन चाहिँ अब एउटा सल्लाह चाहिँ मैले गर्नलाई क्षेत्रगत रूपमा यहाँहरूलाई, जस्तै उहाँ भाइ चाहिँ तलै बस्नुहुँदो रहेछ, यहाँ नेतृत्व गर्नु सक्नुहुन्छ भने झन् राम्रो हो।
नेतृत्व गर्ने हामीले उता उहाँ समीर हुनुहुन्छ, उहाँ लोकेश।
हो। अब गाउँपालिकामा पनि हामीले त्यो त्यहाँबाट एकजना भर्सके महिला मात्र हामी रेडी हुनु पर्यो, एक वा दुईजनासम्म, नेतालुमा एक वा दुईजनासम्म, छिम्सा र फलाटे एक वा दुईजनासम्म, यहाँ एक वा दुईजनासम्म, यता साथीहरूसँग फेताभित्रै लबिङ भइराखेको छ।